एटिएम छैन?
एटिएम त छ, तर आधा घन्टा लाग्छ हिँडेर जान, तै पनि 3-3 महिना भइसक्यो बिग्रेको। के गर्ने अब?
अब के गर्ने त?
ऊ बस लो जाउँ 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 जाउँ।
छि,
रविजी रविजी एकछिन पर्खिनु पर्खिनु। रविजी रोक्नु रोक्नु रोक्नु, गाडी रोक्नु।
ए भाइ गाडी रोक रोक रोक, ए भाइ गाडी रोक गाडी रोक।
म्याडम छिटो आउनु छिटो आउनु, म्याडम छिटो आउनु छिटो आउनु छिटो आउनु।
ल के भयो म्याडम फेरि किन यस्तो दौडेर हतारिँदै आउनुभएको?
मेरो पर्स नै हरायो।
ओहो तपाईँलाई पनि मैसँग बसमा पोखरा जान जुरेको रहेछ। ल आउनुहोस् बस्नुहोस्। दैवको लीला के गर्ने, घुम्दै फिर्दै रुम्जाटार। ल आउनुहोस् बसौँ म्याडम बसौँ। ओ गुरुजी धन्यवाद है। ल भेटौँला पछि तपाईँसँग।
ल है ल ल फेरि फेरि भेटौँला।
ल ल बाई, जाउँ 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 जाउँ।
ल शुभ यात्रा, ल बाई बाई बाई।
ल बसौँ रेखाजी।
ओहो रेखा थापा, क्या हो?
रेखा थापा, रेखा थापा। एक्सक्युज मी, तपाईँ रेखा थापाजी होइन? कहाँ जानु लाग्नुभएको?
ए गाडी रोको, मेरो लगेज छुट्यो।
के भयो के भयो? त्यही गाडीमै छुट्नुभयो?
अनि के त?
ओहो यो त बिग बिग टेन्सन बन्यो। गाडीवालाको नम्बर पनि ल्याएछ। एकछिन ए तपाईँहरू सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, मसँग त्यो जनकपुर ट्याक्सीवाला स्ट्यान्डको नम्बर चाहिँ थाहा छ।
दाइ प्लिज हामीलाई अटोग्राफ दिनुहोस् न।
हे एकछिन छोड्नुहोस् न यार, उहाँको ब्याग हराइरहेको छ,
ए एउटा फोटो खिच्नु
पैसा पनि
कत्रो टेन्सन
पाउन यार,
चोरी भयो,
रियाक्ट गर्नुहुन्छ यार।
कस्तो मान्छे होला यार तपाईँ।
मेरो पैसा पनि चोरी भयो।
एउटा
पैसा पनि चोरी भयो
अनि ए भाइ पक्क यार,
फोटो खिचौँ है। हे तेरी फोटो खिच्न पनि हुँदैन, कहाँ हुन्छ?
मनी ब्याग पनि त्यही लगेजमा थियो। मनी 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 ब्याग त आफूसँग
मेरो टाउकोमा थियो त।
हामीलाई नि फोटो खिचाइदिनुहोस् न।
बोकेर हिँड्नुपर्छ नि त।
रेखाजी एकचोटि यता हेर्नुहोस् न।
ए प्लिज यार तपाईँहरू एकछिन छोड्नुहोस् न, अहिले म खिचाइदिन्छु एकछिनमा।
ओहो ल ल ल,
भाइले
हेर्दा क्या दामी आएको।
रेखाजी सुन्नुहोस्, अब तपाईँ सुटिङमा जाँदै हुनुहुन्छ, टेन्सन नलिनुहोस्, तपाईँलाई सबैले मजाले चिन्छन्।
रेखाजी, रेखाजी, रेखाजी,
पुलिसलाई खबर गरौँ।
ए अहिले एकछिनमा खिच्ने नि भाइ, ल प्लिज।
ए एकछिन छोड्नुहोस् न, पुलिसलाई खबर गरौँ, टेन्सनै साफ, तपाईँको प्रब्लम आनन्दले सल्भ हुन्छ।
ल भइगयो, केही पनि गर्नु पर्दैन। पोखरा पुगेपछि
ए भाइ यार छोड न यार, कति ल्याङ गरिरहेको यार, यहाँ हिरोइनको ब्याग हराइरहेको छ, तिमीहरू फोटो खिच्न तम्सिरहेको छ।
एउटा फोटो के, एउटा फोटो
छोड एकछिन यार।
खिचाइदिनु न एकचोटि।
ओइ मलाई निकाल यहाँबाट।
रेखा थापा यार,
पोखरा जाने गाडी हो बाबु?
हो, तर 500 लाग्छ नि त।
ठिक छ बा,
जाउँ जाउँ गुरुजी।
ए बा कहाँसम्म जाने हो?
म यहीँ परसम्म बाबु।
आउनुहोस् बस्नुहोस्।
पर्दैन बाबु, बसौँ।
हे तेरिका बुढो मान्छे ढाड दुख्छ भनेर भनेको, आउनुहोस् बस्नुहोस् बस्नुहोस्।
ल अब म यहीँ परसम्म त हो।
तपाईँलाई बुढेसकालमा ढाडसाड दुख्ला, नाति पनातिले हेर्नु पर्ला, बेकारमा हामी जस्तो 24 घन्टा उभिन सक्छौँ। आउनुहोस् बस्नुहोस् बस्नुहोस् बा, बसौँ बस्नुहोस् न बा।
ल बाबुले जिद्दी गरेपछि त बस्नै पर्ला।
ओहो श्रीकृष्ण सन्देश बोक्नु भएको रहेछ बा, दुई चार श्लोक त म नि जान्दछु नि। ल मिलेर बसौँ है भाइ, मिलेर ल छोडौँ त यसो।
कहाँ मिलेर बस्ने? फोटो खिच्छ नदिने अनि मिलेर बस्नु हो नि
कहाँ हो भाइ बहिनीहरू, सिनेमा हेर्न हो क्या हो पछाडिको सिटमा बस्नु?
नानी कहाँसम्म होला?
पोखरातिर नि।
हजुर चाहिँ कता हिँड्नु भएको त?
पोखरा,
पोखरा?
म काम दाम त्यही हो अब मिलाएर।
ए कहाँदेखि होला?
अब फोटो खिच्न पनि नदिने तपाईँ पनि मान्छे यार।
अरे भाइ खिच्न दिउँला नि यार, अघि ब्याग स्याग हराएको थियो त्यही टेन्सन भएर के।
कहाँदेखि नानी?
तपाईँको त जीवन लुइटेलसँग अनुहार मिल्दो रहेछ।
कसको को जीवन लुइटेल?
काठमाडौँदेखि।
काठमाडौँ?
हिरो जीवन
ए
कहाँ कलिउडको
लुइटेल।
ल ल।
बलिउडको रणवीर कपुर भन्छन् मलाई, खोइ को चाहिँ खिच्ने हो फोटो?
फुर्ती गर्छ।
बाबु चाहिँ नानीको को हो नि?
खिच्ने हो फोटो। रेखा दिदीको बडीगार्ड हो कि क्या हौ?
साथी।
साथी?
रेखा दिदीसँग फोटो खिच्नु हो, रेखा दिदीसँग फोटो खिच्नु न, रेखा दिदीसँग हट हट फोटो खिच्नु
के रे नानी?
ब्याग ब्याग
हो,
रमाइलो रहेछ यो बाबु।
एउटा त खिच्नु पर्यो नि,
ठिक छैन रहेछ नि, उहाँसँग
ए दाइ
एउटा त खिच्न दिनु पर्यो नि।
फोटो खिचाइदिँदा के बिग्रियो?
खिच्न दिउँला नि, अहिले ब्याग हराएर टेन्सन भइरहेछ बा।
एउटा फोटो खिच्नु भने ए तेरिके
अनि के छ खबर, ठिक छ? कहाँ भन्नुभयो घर?
बाबु बाबु अब यहीँ पर हो बा।
खिच्नु भने दाइ हट हट फोटो खिच्ने के?
ए
बाबु रमाइलो मान्छे हुनुहुँदो रहेछ।
के गर्ने बा, बुढाबुढीलाई सेवा गर्यो भने मेवा खान पाइन्छ भन्छन्।
बाबु बाबु बाबुको को नि नि?
साथी बा।
गाडी के भयो?
के भयो? के भयो?
के भयो?
गाडीको
हेर्नु त।
तिमीहरू सब अब यहाँ लुटिन्छौ। तिमीहरूसँग जे जे छ त्यो सब हामीलाई बुझ। धनमाल, पैसा, गरगहना के छ सब ल्याऊ, नत्र सब सिद्धिन्छौ। है गाडी बन्द गर, बन्द गर। भद्र भलाद्मीहरू, तपाईँहरू सब किडन्याप हुनुभएको छ। तपाईँहरूसँग के के छ सब ल्याउने। लाइन लाउनुहोस्। ए आइज, लाइन लाउ, आइज।
लाइन।
सबजना ओर्ली।
ए बोका, त चाहिँ कता?
केही छैन मसँग, एउटा घाँटीको माला हो, यो दिउँ।
भइगयो, तैँले मलाई निकै मद्दत गरेका छस्, त चाहिँ जा।
सरदार,
हस् हुन्छ।
अनि कहाँ नि मैया, तिमी चाहिँ कता नि?
सरदार हट्नुहोस्,
के
सरदार बसौँ।
किन मुन्ना?
यो गाडीको टायर पङ्चर गराएन भने हामी समस्यामा पर्छौँ सरदार।
ठिक भनिस्, ल फटाफट आऊ। ए चढ, उक्ल, हिँड हिँड।
सरदार सरदार सुन्नुहोस् न, सुन्नुहोस् न, हामीले त्यत्रो सहयोग गरेको थियौँ, हामीलाई त्यसमा छोडिदिनुहोस् न प्लिज, हामी साह्रो अप्ठ्यारोमा छौँ।
के ठिक भनिस्, ल ठिक छ, बस बस बस। यसले मलाई मद्दत गरेको छ
जाउँ
ए हो,
हो।
रेखाजी बस्नु।
ठिक छ सरदार, ठिक छ।
ए बस, ल फटाफट हिँड।
ए चाँडो बस।
के हो, जङ्गलमा ल्यायो नि?
सर्टकट बाटो जस्तो छ,
ठिक छ होइन केटा हो? ल ठिक छ।
मलाई त यिनीहरूको विश्वासै छैन।
मलाई विश्वास छ, नडराउनुहोस्, केही पनि हुँदैन।
ल सहयोगको लागि धन्यवाद। यहाँ ओर्लिहाल तिमीहरू।
हामीलाई ठाउँसम्म पुर्याउनुपर्छ, यो जङ्गलमा हामी कहाँ ओर्लिने?
प्लिज दाइ, हामीलाई ठाउँसम्म पुऱ्याइदिनु न।
हेर भाइ, अब यहाँबाट मेरो इलाका सुरु हुन्छ, खुरुक्क ओर्लिहाल।
त्यत्रो तपाईँलाई सहयोग गर्यो, तपाईँलाई बचाइयो, कहाँ यो जङ्गलमा कहाँ ओर्लिने? प्लिज हामीलाई हाम्रो ठाउँसम्म पुर्याइदिनुहोस्।
त्यही त, प्लिज हामीलाई।
होइन हो नि?
चुप
अह हामी ओर्लिँदैन, हामीलाई हाम्रो ठाउँसम्म पुर्याइदिनुहोस् प्लिज, यो जङ्गलमा अलपत्र नपार्नुहोस्।
तेजा, यिनीहरूलाई लात हानेर झार्दै।
सरदार।
हे भइहाल्यो, हामीलाई लातासाता हान्नु पर्दैन, हामी आफै ओर्लेर जान्छौँ। नमस्ते।
हो ले जाओ, जाओ छिटो, ओर्ली छिटो ओर्ली।
हस् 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 हस्, हामी जान्छौँ।
ओइ यो बढी कराउँछ।
हेर्नुहोस् सरदारजी, तपाईँले यहाँसम्म ल्याइदिनु भयो, अब त्यति नजिकै हो, छोडिदिनुहोस् न। हेर्नुहोस् म जसो तसो यो जङ्गलमा एडजस्ट गर्नु न, एउटा केटीको लागि पनि सोधिदिनुहोस् न तपाईँ, प्लिज एकचोटि सहयोग गरिदिनुहोस्।
सरदार सरदार।
यादव चुप। हे बोका, सम्राटको शब्दकोशमा दया भन्ने शब्दै छैन। मुन्ना कडी बडा।
हजुर दादा। हस्।
दया छैन साला डाकु।
सरदार सरदार,
यादव चुप।
तपाईँ यहाँबाट जानुहोस्।
हजुर के भन्नुभयो?
हजुर यहाँबाट गइबक्सोस् प्लिज। कस्तो घाँडो आइलागेको छ भने मेरो। पहिला गाडीको कुरा नमान्दा पोखरा आउनुपर्ने मान्छे लाहान पुगे, अहिले यस्तो बिच जङ्गलमा। गड, पहिला काठमाडौँमा जेब्रा क्रस गर्ने ठाउँमा पनि तिमी आइपुग्यौ। मेरो पोखराको फ्लाइट पनि मिस भयो। कस्तो ब्याड लक मान्छे भेट भयो भने नि। गड, आखिर के चाहन्छौ तिमी?
हेर्नुहोस् मलाई तनाव भइरहेछ, मलाई एकछिन सोच्न दिनुहोस्।
ओहो, मलाई त भइरहेछ। यो नौटङ्की नाटक गर्छ, चोर फटा डाका।
ए म चोर जस्तो लाग्छ?
अनि के त?
मलाई चोर नभन्नुहोस्, हेर्नुहोस् म चोर होइन।
हान्यौ। अब अपहरण केसमा म गएर उजुरी दिन्छु। बाई।
हेर्नुहोस् जेसुकै गर्नुहोस् म्याम, प्लिज प्लिज पुलिसलाई चाहिँ नभन्नुहोस् है।
गाडी रोक। ए गाडी रोक भने। ए मुना गाडी रोक, गाडी रोक।
यादव किन गाडी रोक्न लगाइस्?
अब त म बोल्छु बोल्छु, तपाईँले मलाई धेरैपल्ट रोक्नुभयो।
ल बोल।
सरदार, त्यो नेपाली फिल्मको चर्चित हिरोनी रेखा थापा हो।
रेखा थापा?
भयो के भयो त?
रेखा थापालाई किडन्याप गर्ने अनि तपाईँको दाइलाई जेलबाट छुटाउने।
ठिक भनिस्। अब म यो 3 महिने पुङमाङकारसँग यही माग राख्छु। यादव त मान्छेसँग भए पनि बुद्धि चाहिँ रहन्छ। मुन्ना गाडी घुमाऊ।
हजुर सरदार। घुमाए सरदार।
हेर्नुहोस् म्याम, मलाई माफ गर्नुहोस् प्लिज, मैले जानी जानी त्यस्तो गरेको होइन।
के सोच हँ तिमीहरूले? तिमीहरू जस्तो घिसीपिटी पात मान्छेहरूसँग म छि छोर्रे धेरै नै।
म्याडम, म त्यस्तो चोर देखिन्छु?
तिनीहरू किन आयो फेरि?
ए, यिनीहरूलाई दयामाया जागे जस्तो छ, हामीलाई छोड्न आएको होला। ए होइन होइन, तिनीहरूलाई पक्कै रेखा थापा भनेर चिने होलान्, अटोग्राफ लिन आएको होला यिनीहरू।
सरदार, इस्माइल सरदार।
त पनि जा खिच।
हस् सरदार, हस् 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 सरदार।
ए छ छ छ छ म खिच्छु भने छ छ छ ए म खिच्छु, म खिच्छु, म खिच्छु, उता उता। ए
ल यता हेर, स्माइल प्लिज। ल अब सबैजना हट त्यहाँबाट, अब सिङ्गल सिङ्गल।
ल खिच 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 खिच।
ला अब मलाई खिच, मलाई रेखा थापासँग मलाई खिच। स्माइल राम्रोसँग खिच, राम्रोसँग फेरि।
है केटा हो, हट अब तिमीहरू।
सरदार।
अब फोटो खिच्ने पालो मेरो हो। मुन्ना ल खिच।
हजुर सरदार। खिच्छु सरदार, म खिच्छु, खिच्छु सरदार।
हिरोइन होइन त यो।
Smile please Sardar, smile please, smile please Sardar, smile please Sardar.
हट, नेपालको नम्बर 1 हिरोइन यो। मुन्ना, यसको र मेरो फोटो ठुलो बनाएर हाम्रो अखडामा टाँस्नुपर्छ, राम्रोसँग खिच। ल जाउँ
किन जाने?
मेरो अखडामा।
प्लिज छोडिदिनुहोस्, प्लिज छोडिदिनुहोस्।
नेपाली सिनेमामा धेरै नाचगान देखायो, अब मेरो अखडामा गएर नाच्ने, बुझ्यौ?
किन नाच्नु?
तिमी किडन्याप भइसक्यौ हिरोनी।
हेर्नुहोस् सरदारजी, बरु मलाई किडन्याप गर्नुहोस्, उसलाई छोडिदिनुहोस् प्लिज।
बोकाको के काम? मुन्ना, पुलिसलाई खबर गर्दे यो किडन्याप भयो भनेर।
हस् सरदार।
हेर्नुहोस् सरदारजी, किडन्याप गरेर मलाई गर्नुहोस्, गोली खाने मलाई हेर्नुहोस्, तर उहाँलाई छोडिदिनुहोस्।
ए छोड्ने? ल छोडिदिए, छोडिदिए। त खान्छस् गोली?
हेलो, पुलिस हेडक्वार्टर हो? म ठौरीको डाका मुन्ना सिंह बोलेको। नेपालको चर्चित नायिका रेखा थापालाई हामीले किडन्याप गरिसक्यौँ। हाम्रो डाका केसमा पर्नुभएको दाई भवानी सिंहलाई छोड्यो भने हामी त्यसलाई जिउँदै छोडिदिन्छौँ, नत्र भए त्यसको लास भेट्नेछौ तिमीहरूले, लास।
गोली खानी?
यसलाई के नगर्नु, तपाईँले जे भन्नुहुन्छ त्यो मान्छु।
ओ गुड गुड गर्ल।
सरदार, मैले किडन्याप भएको खबर पुलिसलाई गरिदिइसकेँ।
ठिक, ल ढोका खोल।
हस् सरदार।
भाग्नुहोस् म्याडम, भाग्नुहोस्।
के भयो के भयो के भयो के भयो सरदार, के भयो?